लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 8 अर्थात् साबिक भोटेवडार गाविस वडा नम्बर 3 डुन्डकुला बस्ने एक परिवार 20 वर्ष अगाडि गरिएको सामान्य लेनदेनमा आफूलाई झुक्क्याइएको भन्दै अहिले न्यायको खोजीमा वडा कार्यालय आइपुगेका छन्। 20 वर्ष अघि मानबहादुर मालुवाले छिमेकी भोटेवडार निवासी निर्मला भण्डारीसँग घर व्यवहार चलाउन भन्दै 4 लाख रुपैयाँ सापटी रकम मागेका थिए। उनी विदेश जाने तर्खरमा भएको थाहा पाएपछि भण्डारीले आफूलाई जग्गा धितो बन्धक राख्न दिएमा सापटी पैसा दिन सक्ने बताएकी थिइन्। त्यसपछि घर परिवार चलाउन र विदेश जानकै लागि पैसा अभाव भएपछि भोटेवडार डुन्डकुलामा रहेका दुई कित्ताको 6 आना 2 पैसा 3 दाम जग्गा धितो बन्धक राख्न तयार भए। तर धितो बन्धक राख्न दिएको जग्गा झुक्काएर रजिस्ट्रेसन पास गरिएको रहेछ भन्ने 20 वर्ष पछाडि आएर थाहा भएको भन्दै मालुवा परिवार वडा कार्यालयसम्म आइपुगेको हो।
यस्तो हुन्थ्यो, अब हाम्रो घरमा सबै कारोबार बुवाले गर्नुहुन्थ्यो। बुवाले गरेको कुरामा हामीले यताउता सोध्न खोज्न पाइन्थेन कि उहाँले नै गर्नुहुन्थ्यो, त्यही भएर मलाई थाहा। पैसा लिएको बेलाको घटना चाहिँ मलाई थाहा छैन है, कति बेला लिनुभयो। त्यो जग्गा पास गर्दा नै 62 साल भनेपछि म 51 सालको भनेपछि अहिले म 30 वर्ष भयो भनेपछि त्यति बेला म कति सालको थिएँ भनेपछि अब हजुरहरूले नै हिसाब गर्नुहुन्छ है। कस्तो हुन्थ्यो भने मलाई अलिअलि याद चाहिँ छ, ती हाम्रो घरमा आउन चाहिँ आउँथिन् होइन, ती जुन चाहिँ अब त्यो निर्मला हुनुहुन्छ नि उहाँ आउँथे हाम्रो घरमा, तर आए पनि ऊ र हाम्रो बुवा ढोका लाएर भित्र बस्थे होइन, भित्र बस्थे। उनीहरूको कुरो भित्र के हुन्थ्यो कसो हुन्थ्यो हामीलाई केही पनि न हामीले सुन्न पाइन्थ्यो न देख्न पाइन्थ्यो। अनि हाम्रो आमाले पनि सुन्न नि पाउनुहुन्थेन, देख्न पनि पाउनुहुन्थेन। आउँथे अनि उनीहरू बस्थे अनि जान्थे। त्यहाँभित्र के भयो कसो भयो, तिनले कसरी लिएर गएर त्यस्तो काम गरिन् के गरिन् केही कुरो हामीलाई थाहा छैन।
त्यो मैले गरेको पास गरेको होइन, मैले बन्धकी भनेर दिएको। अनि बन्धकीको कागजपत्र बनाएर लगाएँ, लेप्चे लगाएँ। अनि के अरे लेप्चे लगाएपछि रायसोर तिर्ने भने, रायसोर तिर्ने बेलामा भोग बन्धकीको त तैँले गरेर दिनुपर्छ भने मलाई। अनि मैले 7,000 खाँचो फाँचो थिएँ त्यति बेला, केटाकेटी सानो सानो, आय सुरुवात थिएन, मै एउटाको मात्रै हो। पैसा मागेँ, क्यास पैसा भन्नुभएको थियो, म विदेश जानु छ भनेर मागेको। यो पैसा दिने मान्छेले भने त विदेश जाने मान्छे मर्नु भाग्नु भयो भने मलाई समाउने हाँगो पनि छैन, बस्ने डालो पनि छैन, मलाई त केही साबुत चाहियो बनाइदिए भन्दाखेरि भोग बन्धकी पास गरेर दियो भनेर म पास गरेर दिएको।
बन्दकी दिएर आएको 4-5 दिन पछाडि बन्दकी दिएँ भन्नुभयो र अनि पैसा कहाँबाट ल्याउनु भयो, किन ल्याउनु भयो, के गर्न ल्याउनु भयो भनेर मैले सोधेँ है। सोद्धाखेरिमा म विदेश जान्छु अनि विदेश आएर तिर्छु, मैले भोग बन्दकी दिएको हो भनेर अनि पैसा ल्याएर दिनुभयो। त्यहाँदेखि विदेश जाने बेलामा दिएँ पैसा। अनि विदेश गइसकेपछि अनि पैसा कमाइ थोरै भयो, अब केही कमाउनु भएन, अनि त्यस्तै भयो, ढिलो ढिलो भयो। अनि छोरछोरी अब सानो सानो, अब बुढो सधैँ जाँड खाने, जाँड रक्सी खाएर थाहा सुधि केही नहुने, अब केटकेटी साथ सानो सानै थिए, माकुरा जस्तो फुल जस्तो। अनि तिनलाई हुर्काउने फुर्काउने गर्दाखेरि मलाई त के थाहा, यो बन्दकीको जग्गा जहिले फर्काए नि हुन्छ होला नि भन्नुभयो। पैसा पनि थिएन, अब पैसा पनि कमाउनु भएन, केही पनि गर्नु भएन। अहिले आखिर यहाँ यस्तो जालसाज गरेर अनि उस गर्नुभएछ, पास गरिरहेछन् कि उनले। उहाँले भोग बन्दकी चाहिँ मलाई बारम्बार भन्नुभएको थियो, भोग बन्दकी छ जानु, यस्तो केही बुझाउन जान सक्नुहुन्न, के जाति रसिद बुझाउने भन्छन्, के के भन्छन् नि, बुझाउन जानु न बाउ भन्दाखेरि खै गएको त्यो लाल पूर्जाको फोटोकपी लिएर आउनु अनि त्यही अनुसारले बुझाउन जानु नि त भनेर मैले भनेको थिएँ कि पोहोर कि कहिले हो है भन्दाखेरि बन्दकी त होइन रहेछ, राजीनामा रहेछ, मलाई थाहा भएन सर, थाहा भएन, केही थाहा भएन। अनि यत्तिकै हो, पेन्सन ल्याए पनि नल्याए पनि मैले पैसा पनि देख्न पनि पाउँदिनँ, केही गर्न पनि पाउँदिनँ। सात सातवटा केटीकेटी छन्, यिनी सबै अहिले कान्छो छोरालाई त्यस्तो रोग लागेको छ, अब के गर्ने कसरी।
भण्डारी भन्छन्, आफूले जग्गा पास गरेर लिएको हो, त्यसपछि पटक पटक घर छोड म बेच्छु भन्दा अटेर गर्ने गरेको र बरु भाडा तिर्छु भनेर वार्षिक 5000 रुपैयाँ भाडा कागज गरेर दिएको हो। मालुवा परिवारले न त अहिलेसम्म भाडा तिरेको छ न भण्डारी परिवारले भाडा नै मागेको छ।
सुरुमा चाहिँ नि म जग्गा बेच्छु, ब्याङ्कमा छ लिलामी निक्ल्यो भने अनि पैसा दिएँ, उनले निकालेर ल्याए, अनि राजीनामा पास गरे। अनि तिम्रो अन्त जग्गा छ कि छैन भनेर ढड्डा हेर्न गए, दुई ठाउँमा देखायो, त्यही घरको आरमा नि देखायो, घरमा एउटाकोदेखि यता एउटा यता एउटा भयो। अनि त्यो दिनुभयो। अनि त्यहाँ कति दिएँ मलाई नि हेक्का भएन पैसा। अनि बाँकी रहेको 4 लाख थियो, बुढाबुढी बोलाएँ घरमा, घरमा राखेर दिएँ। झुक्काएर नझुक्काएर त त्यो लेखन दस थाहा होला, अब त्यो लेख्ने रातो मसीमा लाउनेले थाहा होला, म पनि पढे होइन। तिरो नि तिरेको नगरपालिका कागज नि 20 वर्ष भयो गएको। त्यो उनीहरूले यहाँ तिरो तिरे, उनीहरूले नै तिरे, उनीहरूकै मान्छे गए, बेच्ने भने मैले किनेँ। म फिर्ता राजी, अब कानुनले जे भन्छ भन्छ।
अझै अर्को कुरा त मालुवा परिवारले एक वर्ष अघि उक्त जग्गामा रहेको घरसँगै अर्को संरचना बनाउँदा भण्डारी परिवारले केही भनेनन्। भोटेवडारका अधिकांश बासिन्दा भन्छन्, जग्गा धितो बन्धक गर्ने नाउँमा रजिस्ट्रेसन गरिएको हो।
हिजो मात्रै मैले थाहा पाएँ यो रामबहादुर मालुवाको जग्गा भण्डारीको नाममा भएछ भन्ने हिजो मात्रै थाहा पाइएर उहाँले कतिमा बेच्नुभयो भन्दा 4 लाखमा बेच्नुभयो, बन्दगी भनेर दिनुभएको अरे, उहाँ राजीनामा पास भएछ अरे भनेर भन्नुभयो। अनि मैले आफूले के सोचेँ भने मैले 15 लाख दिँदा 56 सालमा दिनु भएन, 62 सालमा 4 लाखमा दिनुभएछ भन्ने एउटा सोच भयो र आज चाहिँ नि सबैलाई बोलाउनु भयो भनेर थाहा पाएर म पनि के रहेछ त भनेर बुझ्न भनेर आएको, यहाँ आएर यही बुझियो, त्यो मेरो।
म चाहिँ हाम्रो रामबहादुर थापा मालुवाको छिमेकी, एकदम घर हाम्रो एकै ठाउँ जोडिएको हो। र खास आज हामी यहाँ आएको खास कारण के भन्छ, उहाँलाई एउटा अहिले एउटा ठुलो अन्यायमा परेको जस्तो हामीले रियलाइज गऱ्यौँ। कसरी भने अहिले तत्कालै उहाँको एउटा कान्छो छोरा चाहिँ बोन म्यारोको समस्या देखियो र उसको चाहिँ तत्काल अपरेसन गर्नुपर्ने र त्यो अपरेसन एकदम महँगो, लगभग यो 50 लाखभन्दा माथि खर्च लाग्ने देखियो र त्यो खर्च जुटाउनलाई उहाँ चाहिँ समर्थन हुनुहुन्न। उहाँ चाहिँ त्यसको लागि चाहिँ अब के गर्ने त, कसरी खर्च जुटाउने त भन्दाखेरि अब उहाँको त्यो घर थियो, त्यो घर नै अब चाहिँ यसलाई चाहिँ बैङ्कमा राखेर यसबाट लोन निकालेर चाहिँ नै छोराको उपचार गर्नुपऱ्यो भनेर उहाँहरू त्यतातिर लाग्नुभयो। त्यो लाग्ने क्रममा चाहिँ उहाँलाई अब लाल पूर्जा चाहियो। लाल पूर्जा खोजनीति गर्दाखेरि चाहिँ लाल पूर्जा त उहाँको नाममा रहेनछ। लाल पूर्जा कहाँ गयो त भन्दाखेरि त उहाँले लाल पूर्जा चाहिँ एउटा बन्धक के दृष्टि बन्धक कि के बन्धकीमा चाहिँ नि राख्नुभएको छ त त्यो खोज्न जाँदाखेरि त्यो लाल पूर्जा चाहिँ घरै बिक्री भएर लाल पूर्जा उहाँ निर्मला भण्डारीको नाममा गइसकेको रहेछ। र हामीले चाहिँ के छ भने अहिलेसम्म हामी विगतदेखि म 64 सालदेखि त्यहीँ बसिरहेको छु र त्यो घर चाहिँ रामबहादुर थापाकै नाउँमा छ भएको हामीले जानकारी पाइरहेको थियौँ। र अहिले कसरी उहाँको नाममा गयो त भन्दाखेरि जम्मा उहाँले त्यति बेला चाहिँ आफ्नो घर व्यवहार चलाउन अथवा के गर्न भनेर 4 लाख रुपियाँ, 3 लाख कि 4 लाख रुपियाँ लोन लिनुको र त्यसलाई नै अब कसरी चाहिँ उहाँले त्यसलाई थप बढाउँदै बढाउँदै लगेर के गरेर घरै उहाँले चाहिँ उहाँको नाममा पास गरिसक्नु भएको छ र त्यो घर अहिले चाहिँ उहाँको माग चाहिँ के छ भने 45 लाख दिए मात्रै म घर फिर्ता गर्छु भन्नुभयो र त्यो चाहिँ सरासर अन्याय पर्नुभयो। यो चाहिँ हाम्रो विचारमा यो कृत्य जालसाजी नै हो। उहाँले घर बेचेको हामीलाई, जबकि हामी छिमेकी भएपछि 4 किल्ला चाहिन्छ, के चाहिन्छ, हामी त्यसमा चाहिँ साक्षी गई बस्नुपर्छ। हामी अहिलेसम्म न साक्षी गई बसेको छौँ, न 4 किल्ला गरेको छ, न केही गरेको छ र कसरी सरासर उहाँको नाममा यो घर गयो त यो चाहिँ पक्कै पनि यसमा केही न केही गडबड छ भनेर हामी उहाँलाई सहयोग गर्नलाई हामी छिमेकीको समाजको नाताले हामी यहाँ चाहिँ वडा कार्यालयमा न्याय माग्नको लागि आएका हौँ।
कान्छो छोरालाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, समस्या भयो भनेर काठमाडौँबाट ज्वाइँहरू आउनुभयो। ज्वाइँहरू आएर छलफल गर्दाखेरि कसरी अगाडि बढ्ने, यस्तो समस्या आइलाग्यो भनेर हामी छलफल गऱ्यौँ। पहिला हामी समाज बसेर छलफल गर्दाखेरि चाहिँ अब यही घर धितो राखेर पहिला अगाडि बढ्ने बाटो गरौँ, अनि उपचारलाई अगाडि बढाउँदै जाउँ, पछि हामी के चन्दाहरू पनि उठाएर कार्यक्रम गरौँ भन्ने हामीले प्लान गऱ्यौँ। त्यो गरेर गर्दाखेरि लाल पूर्जा दिनुहोस् भनेर मानबहादुरसँग माग्दाखेरि चाहिँ लाल पूर्जा चाहिँ मैले धितो बन्द के अरे बन्दकी राखेको छु भनेर भन्नुभयो उहाँले। बन्दकी कोसँग राख्नुभयो भन्दाखेरि दिपक भण्डारीको श्रीमती निर्मला भण्डारीलाई मैले दिएछु भनेर भन्नुभयो। अनि खोज्न भनेर बुझ्नको लागि आउनुभयो उहाँको ज्वाइँहरू, उहाँको पक्षहरूलाई हामीले पठायौँ। बुझ्न पठाउँदाखेरि चाहिँ उहाँको नाममा लाल पूर्जा राजीनामा पास भइसकेको रहेछ। राजीनामा पास भइसकेपछि हिजो पनि हामी फेरि गाउँ समाज घरमा मिटिङ बस्यौँ होइन, छलफल गऱ्यौँ। छलफल गरेर बस्दाखेरि चाहिँ अब वडामा हामीले एउटा निवेदन दियौँ। निवेदन दिएपछि केही यसको समस्याको समाधान निस्किन्छ, यो जालसाजी नै हो कि होइन भनेर अगाडि बढौँ भनेर हामी छलफलको लागि आज वडामा निवेदन दिएर वडा अध्यक्षलाई हामी सब यो कुरा राख्नलाई वडामा आएका हौँ।
हिजो मात्र हामीले यो घटना थाहा पाइयो। किन भन्दा अब त्यो बाबु त्यत्रो बिरामी नभएको भए यही पनि हामीलाई थाहा हुँदैन थियो, अहिलेसम्म केही पनि अत्तो पत्तै थिएन। जब छोरा बिरामी भयो, बिरामी भएपछि अब आर्थिक स्रोत जुटाउनु पर्यो। आर्थिक स्रोत जुटाउन अब के गर्ने त भन्दाखेरि अब घर पनि राख्नु पर्यो केही आर्थिक स्रोत जुटाउँदाखेरि, र घर राखौँ भनेर भन्दाखेरि आखिरमा यो घर त यता भण्डारीको श्रीमती निर्मलाको नाउँमा छ भन्ने कुरो कता कताडी थाहा पाइयो। के भएर छ भन्दाखेरि यो उहाँहरूले भन्नुहुन्छ भोगबन्दगी राखेको हो भनेर उहाँहरू भन्नुहुन्छ। उहाँसँग मैले अहिले सोद्धाखेरि उहाँले भन्नुहुन्छ मैले पास गरेरै लिएको हो भन्नुहुन्छ। कतिमा लिनु भन्दा 4 लाखमा भनेर उहाँले भन्नुहुन्छ। अनि त्यस पछाडि अब यो के गर्ने त, अब यो कसरी अब यो गर्ने त, सहमतिमा जाउँ त नि भनेर आज वडावासीहरू जाऊँ, सबै जाऊँ, हामी सबै गएर अब छलफल गरौँ। अब उहाँ पनि मानव नै हो, नबुझ्ने उहाँ पनि हुनुहुन्न। छोरा भनेको उहाँको पनि हो, हाम्रो एउटा नेपालीको छोरा उहाँको पनि छोरा हो, उहाँ कुरा नबुझ्ने मान्छे हुनुहुन्न, उहाँ पक्कै पनि कुरा बुझ्नुहुन्छ होला भनेर हामीले चाहिँ उहाँलाई सहमतिमा ल्याउँ, सबै मिलेर यो गरौँ, गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँलाई पनि धेरै पहल गरियो, धेरै पहल गरियो। गर्दा खै उहाँ पनि अहिलेसम्म चाहिँ उहाँले मैले केही सोच्नै सकेको छैन भनेर उहाँले केही निर्णय नै दिनु भएन। अनि अब यसैको लागि नै हामी यहाँ जम्मा भएका हौँ। अरू धेरै।
अब उहाँले भनेअनुसार बन्धकी दिएको हो मैले भन्नुहुन्छ उहाँ होइन। बन्धकी गर्नलाई मलाई उहाँ लगियो। अहिले पछि बुझ्दाखेरि चाहिँ मेरो पूर्जै अर्काको नाममा रहेछ। अब यो सरासर अन्याय भयो। मलाई यतिखेर झन् अब छोराको उपचार गर्न त्यही 40-50 लाख खोजिरहनु पर्ने क्रममा उहाँले त्यही आफ्नै घर 4 लाख लिएर अहिले 45 लाखले अनि बल्ल दिन्छु घर भन्नुभयो। यो साह्रै अन्यायपूर्ण भयो भन्नुभयो। अब त्यही अन्यायको पछि चाहिँ हामी उहाँलाई न्याय दिलाउँ भनेर चाहिँ आज वडामा जम्मा भएका छौँ।
र जो पीडित पक्ष छ उहाँ चाहिँ मेरो भिना हुनुहुन्छ। र म एउटा सालाको नाताले आजसम्म मैले चाहिँ यो घर बिक्री भयो, राजीनामा गछ भन्ने कुरो चाहिँ थाहा भएन। र अस्तिको जब मेरो भान्जालाई चाहिँ सिरियस केस लागिसकेपछि तपाईँको त्यसपछि चाहिँ हामी सरसल्लाह त्यो केस अब कसरी अगाडि बढाउने, इन्डिया कसरी लाने भन्ने प्लानिङ छलफल गर्ने भनेर आउँदाखेरि चाहिँ एक्कासी चाहिँ घर चाहिँ राजीनामा भएर निर्मला भण्डारीको नाममा गएको चाहिँ तथ्य चाहिँ मैले थाहा पाएँ। र मैले के भने नि अहिले त्यो घर राखेर धितो राखेर हुन्छ कि मेरो एउटा भान्जालाई चाहिँ बचाउँ भन्ने चाहिँ उद्देश्यले चाहिँ उहाँलाई सम्झाउन आएको छु। र उहाँलाई अहिले मैले चाहिँ फिटिक्कै छोडेको छैन, किन भन्दा यो घरमा अब लास पर्ने सम्भावना भइसकेको छ। एउटा व्यक्ति चाहिँ बिमारी छ र बिहान 6 बजे उठेर भेनालाई चाहिँ कोठामा भेटिएन भने घाम फाल्न गयो कि झुन्ड्यो कि मऱ्यो कि भन्ने यो अवस्था चाहिँ एकदम डर त्रास चाहिँ हामी उहाँको नाता भएको नाताले चाहिँ त्यो भइसकेको छ। र त्यो घरमा अब के हुन्छ भन्ने कुरो चाहिँ उहाँको हातमा छ र भविष्य चाहिँ जहाँसम्म उहाँको त्यो घरको सिचुएसन हेर्दाखेरिमा चाहिँ केही न केही घटना घट्ने अवस्था देखिरहेको छु। त्यस कारणलाई मैले यस उहाँलाई चाहिँ जुन चाहिँ मेरो भेनाको जग्गा चाहिँ राजीनामा उहाँको नाममा पास गर्नुभयो, त्यो जग्गा तपाईँले बरु मिलाएर एउटा उहाँको छोरालाई चाहिँ मैले चाहिँ यति दिएँ, मैले चाहिँ एक हिसाबले चाहिँ उहाँलाई दान गरेँ जस्तो गरेर दिएँ चाहिँ उहाँलाई चाहिँ दसौँले एकदम राम्रो हुने र उहाँलाई पनि फलिफाप हुन्थ्यो भन्ने चाहिँ मेरो उद्देश्य र मेरो चाहिँ विचार चाहिँ त्यो थियो। त्यस कारणले गर्दा यो घरमा घटना नघटोस्, घट्यो भने चाहिँ त्यही पक्कै पनि त्यही नै जिम्मेवार हुन्छ र हामीसँग पनि हामी पनि अगाडि बढ्न सक्ने खुबी हामीसँग पनि छ। त्यस कारणले गर्दा यो जसरी हुन्छ यहीँ नै यो कुराहरू चाहिँ समेटिएर यो घरको लेनदेनको व्यवहार चाहिँ जसरी हुन्छ सहमतिमा जुन आज चाहिँ जुन चाहिँ आमा समूहले यो घर वरिपरिकोले जति सहयोग गर्नुभएछ, उहाँहरू जति आश्चर्यचकित पर्नुभएछ, यो चाहिँ यो सहमति भएर चाहिँ यो चाहिँ कुरा चाहिँ यस्तो नहोस् भन्ने चाहिँ उद्देश्य राख्दै र यो छिटोभन्दा छिटो यसको चाहिँ यदि हुनसक्छ म योभन्दा माथि पनि जान सक्छौँ हामीहरू पनि, किनभने यो चाहिँ एकदम हेर्दाखेरिमा त्यो जुन चाहिँ यहाँको चाहिँ त्यो कुरा हेर्दा चाहिँ यो जाना जान चाहिँ जालसाजी गरेको चाहिँ देखिरहेको छ र यो चाहिँ तलैबाट चाहिँ पुरै खोतलेर जाने चाहिँ मेरो उद्देश्य छ, यति नै हो।
तर जग्गाको तिरो निर्मला भण्डारीले तिर्दै आएकी छिन् भने मालुवा परिवारले आफ्नो लालपूर्जा भण्डारीसँग रहेको भन्दै तिर्न नपाएको भन्दै आएको छ। अहिले मालुवाका छोरालाई उपचारको लागि रकम अभाव भएपछि जग्गा बैंकमा राख्न खोज्दा 20 वर्ष अगाडि जग्गा पास भइसकेको थाहा पाए। त्यसपछि घरमा सोधखोज गर्दा 20 वर्ष अगाडि बाबुले जग्गा बन्धक दिई पैसा लिएको र सो पैसा आफूले अहिलेसम्म नतिरेको बाबुले आफ्ना परिवारलाई बल्ल मात्र जानकारी दिए। तर जग्गा बन्धकको कागज गर्न बेसी सहर गए पनि पास गर्न भन्ने थाहा नभएको बाबुले परिवारमा पटक पटक बताउँदै आएका छन्। अहिलेसम्म उनले आफूले पैसा लिएर तिर्न बाँकी रहेको भन्ने बारेमा परिवारलाई भने बताएका थिएनन्। यसै स्थानमा पर्ने सुन्दरबजार नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष विजेन्द्र थापा के भन्छन्? उहाँको भनाइ जस्ताको तस्तै।
यो घटना मैले लगभग थाहा पाएको एक हप्ता जस्तो भयो है। अनि उहाँको परिवारहरू चाहिँ मबाट आउनुभयो, बाबु यस्तो यस्तो भयो, अब छोरालाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भयो भनेर चाहिँ उहाँहरू पहिला आउनुभयो। अनि मैले चाहिँ प्रष्ट उहाँको मानबहादुर मालुवाको चाहिँ श्रीमती भनौँ न, जुन बिरामीको आमा, उहाँलाई चाहिँ ल ठिकै छ आमा, मैले गर्नुपर्ने पालिकामा भनसुन गरेर गर्नुपर्ने छ एक बिरामीको लागि भने एउटा बाटो रह्यो। त्यतिखेरसम्म चाहिँ उहाँहरूले कुरा चाहिँ लुकाइराख्नु भएको थियो। त्यस पछाडि अब 2-4 दिन पछाडि चाहिँ बल्ल मलाई थाहा भयो कि उहाँहरूले जग्गा दिपक भण्डारी भन्ने चाहिँ हाम्रै सुन्दरनगर 9 मा बसोबास गर्नुहुन्छ। उहाँ एउटा जागिरे पनि हुनुहुन्छ स्वास्थ्य शाखामा है, स्वास्थ्य सम्बन्धी आयुर्वेदिकमा जागिर पनि हुनुहुन्छ। उहाँको श्रीमती निर्मला भण्डारीको नाममा चाहिँ जग्गा हामीले चाहिँ जग्गा बन्दगी भनेर चाहिँ आजभन्दा लगभग 15-20 वर्ष अगाडि चाहिँ जग्गा बन्दगी भनेर चाहिँ 2-3 लाख रुपियाँ समथिङ कति पैसा चाहिँ ऋण लिएर चाहिँ जग्गा बन्धक गर्ने भनेर चाहिँ बेसर गरेर पास गरेको। अहिले बुझ्दाखेरि छोराको अब ट्रान्सप्लान्ट गर्नुपर्ने भयो भन्ने हिसाबले चाहिँ अब धेरै महँगो छ है त्यो बिमार, त्यो रोग पनि अब लगभग 50देखि माथि 1 करोडसम्म लाग्न सक्ने हो कि यहाँ नगएर इन्डियामा लगेर चाहिँ त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने। अनि उहाँहरूले चाहिँ अब त्यो भएको घर अब अन्तिम विकल्प भने के त भन्दाखेरि अब छोरालाई मार्नुभन्दा, छोरा मरेर जानुभन्दा चाहिँ बाबुआमा बाँचुन्जेल चाहिँ बरु अर्को छोराले कोठामा डेरा गरेर नै किन नबसोस्, छोरा बचाउनुलाई चाहिँ एकदम प्रमुख दायित्व ठानेर चाहिँ उहाँहरूले त्यो घर अब धितो राखेर हुन्छ इभन बेचेर हुन्छ चाहिँ उपचार गर्ने भन्ने चाहिँ उहाँहरूको मनस्थिति रह्यो। रहेर उहाँ निर्मला म्याडम भट्ट गएर चाहिँ अब त्यो बन्दगी फुकाइदिनु पऱ्यो, लागेको ब्याज हामी दिन्छौँ भन्नुभयो रहेछ। लास्टमा बुझ्दै जाँदाखेरि चाहिँ त्यो बन्दगी नभइकन जालसाजी जस्तो कि त्यो ट्याक्कै उहाँले चाहिँ उहाँको नाममा चाहिँ जग्गा पास गरिसक्नु भयो रहेछ, घर शुद्ध पास गरिसक्नु भयो रहेछ। अब त्यहीँबाट चाहिँ मैले थाहा पाएँ लगभग एक हप्ता जस्तो भयो। अनि त्यस पछाडि उहाँको फ्यामिलीहरू भनौँ न, उहाँको परिवारहरू बारम्बार जाने आउने जाने आउने भइराखेको थियो। त्यस पछाडि उहाँहरूले अब जे जस्तो भए पनि हामी ब्याज तिर्छौँ, यो बेलामा हामीले पैसा कमाएर घर किन्न खोजे पनि होइन, यो घर चाहिँ हाम्रो नाममा भइदिएदेखि चाहिँ यसलाई बेचेर हुन्छ या धितो राखेर हुन्छ, बच्चाको उपचार गर्ने हो भनेर अनेकचोटि रिक्वेस्ट गर्दाखेरि पनि उहाँ निर्मला भण्डारी भन्ने म्याडम चाहिँ मान्नु भएन। उहाँले चाहिँ अब अहिले चलन चल्ती अनुसार चाहिँ 45 लाख रुपियाँ पैसा दिएदेखि चाहिँ 3 लाख रुपियाँ ऋण लाग्नुभएको उहाँले अहिले उहाँ आफै बसिराखेको घर चाहिँ उहाँको नाममा पास गरेर चाहिँ अहिले 45 लाख रुपियाँ पैसा मागेको भन्ने देखियो। धेरैचोटि भनौँ न पटक पटक समूहलेदेखि लिएर म इभन मेरो वडाको वडा अध्यक्षको नाताले मैले केसम्म मैले यति गरिदिनुहोस्, यो समाजको तर्फबाट म तपाईँको खुट्टामा ढोगिदिन्छु, तपाईँले यो गरे बापत है तपाईँलाई चित्त बुझ्ने गरेर हामी ब्याज पनि दिन्छौँ। यो किन उहाँहरूलाई अहिले उहाँहरूको नाममा त्यो जग्गा भए पनि इभन उहाँहरू जसरी नै बाटोमा त आउने नै भइसक्यो। अब 70देखि 1 करोड 50देखि माथि लाग्ने भइसके पछाडि त्यो घर 1 करोड नमोलिने घर हो, त्यो 35-40 लाख रुपियाँ धेरै मोलिएदेखि है। अब सुकुम्बासी त जसरी नै हुने जस्तो भइसक्नु भयो उहाँहरू, कमसेकम तपाईँले यति उद्धार मन फुकाएर त्यो जग्गा उहाँको नाममा पास गरिदिनु भयो ब्याज लिएर भने त कमसेकम केही न केही झिनो आशा त रहन्छ नि त। त्यो बच्चाको त्यो भाइको चाहिँ बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्ने केही न केही झिनो आशा त रहन्छ उहाँहरूसँग, त्यो बच्चालाई बचाउने केही न केही आश रहन्छ। तपाईँले यति गरिदिनु भयो भने म वडा समग्र वडाको तर्फबाट चाहिँ ढोक्छु तपाईँलाई भन्दाखेरि पनि उहाँ मान्नु भएन। अब हामीले धेरै प्रयासहरू गऱ्यौँ। अब उहाँहरूलाई भनौँ न यो हामी यो गर्छौँ त्यो गर्छौँ, कानुनी कागजी प्रक्रियाले त अब उहाँको नाममै भइसकेको घर उहाँ पक्का हुनुभयो, तर व्यवहारिकताले उहाँ पक्का हुनुभएको छैन। तपाईँले जसलाई सोध्नु भयो भने हुन्छ त्यो घर 30 वर्ष भइसक्यो, उहाँको श्रीमतीलाई सुद्धा थाहा छैन त्यो घर त्यो जग्गा बन्दकीमा राखेको, उहाँको बच्चा बच्चीलाई त थाहा पाउने कुरै भएन, त्यो केटाकेटी नै छन् है। अहिले आएर अब नमर्नु नबाच्नु त्यत्तिको दोसासमा उहाँले पुऱ्याइदिनु भइसके पछाडि अब हामीले त कुनै न कुनै एक्सन त लिनुपर्ने हुन्छ। अब केही सिप लागेन भने हामी सम्बन्धित निकायदेखि लिएर त्यो घरलाई रोक्का गर्नेदेखि लिएर हामी त्यसमा चाहिँ लाग्छौँ। प्रश्न मैले भन्नुपर्दाखेरि यो पहिलो केस होइन है। निर्मला भण्डारीले चाहिँ यो जग्गा छ नि धितो बन्धक भनेर चाहिँ अर्काको घर जग्गा पास गरेको यो पहिलो केस होइन। पहिलो केस भयो भएदेखि चाहिँ म पनि अलिकति दोधारमा पर्न सक्थेँ होइन, कहाँको चाहिँ डिसिजन कुन को गलत को सही भन्ने हुन्छ कि। यसमा त सरासर तपाईँको के देखिएछ भन्दाखेरि आजभन्दा लगभग 6 महिना 1 वर्ष अगाडि निर्मला भण्डारी उहाँले चाहिँ एकजना त्यो दोर्दी खोला, हामीले चाहिँ दोर्दी खोले आमा भनेर चिन्छौँ, उहाँको छोराको पनि जग्गा यसरी नै क्या धितो बन्धक भनेर चाहिँ 2-4 लाख रुपियाँ सापट्टि दिनुभएको र उहाँले चाहिँ त्यो ट्याक्कै घर सुत्दै लगेर चाहिँ धर्म छोरीको नाममा पास गरिदिनु भएछ कि।
अब पछि त्यो केटा त अब अलिकति उसलाई त अलिकति धेरै मोटो रकमको एमाउन्ट चाहिँ चाहिएको कारणले यही घर बेचेर हुन्छ कि धितो राखेर हुन्छ, पैसा झिक्नु पर्यो भनेर चाहिँ यहाँ आएर बुझ्दा गर्दाखेरि जुन दिपक भण्डारीसँग चाहिँ लिएको भनौँ न सापट्टि पैसा लिएर चाहिँ अब ब्याजसहित बुझाउन जाँदै गर्दाखेरि चाहिँ घरै छैन। घर त धर्मछोरीको नाममा पास छ, कहिले धर्मछोरी भागेछ, कहिले दिपक भण्डारी भाग्नुभएको छ। गर्दा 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 गर्दै लास्टमा 6 महिना लगाएर चाहिँ ब्याज दिएर चाहिँ त्यो घर फिर्ता गरेको पनि हामीसँग प्रमाण छ कि, मसँग प्रमाण छ।
अध्यक्षजी, उहाँले नै गरेको यो पहिलो घटना, योभन्दा अगाडि नै त्यस्तो गरिसक्नु भएको थियो?
योभन्दा अघिल्लो घन्टा म आफैले मिलाएको छु। इभन त्यो भाइ गएर चौकीमा गर्दाखेरि पनि प्रहरीले चाहिँ मिलाउन अलिक अप्ठ्यारै भयो नि त, किन यो लेनदेनको केस मात्र नभइकन जग्गै पास भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू यहाँ वडामा आउनु भएर चाहिँ मैले समन्वय गरेर त्यसरी फिर्ता गरेँ हो कि। अहिले यो दोस्रो हो, अब योभन्दा पछि त कति छन् ती पछि निस्किने कुरा हो। त्यसले गर्दाखेरि यो जालसाजी के हामीले समाजमा बसिसके पछाडि है हो दुःख सुख हुन्छ नि त, कसैलाई पैसा चाहिएको हुन्छ, कसैलाई के गर्नुपर्ने हुन्छ, बाध्यात्मक अवस्था सिर्जना भइसके पछाडि त अहिले ब्याङ्कमा सहकारीहरूमा भन्दा भन्दा लोन नपाउने हुन्छ। व्यक्तिसँग पैसा छ भनेर यो मिटर ब्याजी जस्तो मात्रै नभइकन यो त सुकुम्बासी नै बनाइदिने भयो कि। यसलाई चाहिँ हामीले चाहिँ एकदमै के अबको दिनबाट यसलाई चाहिँ एकदम खोज तलास गरेर एकदमै कडाइका साथ हामीले चाहिँ कारबाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ। र मेरो वडाको चाहिँ त्यो जुन घर र त्यो बिरामी मेरो वडा माताहातमा परेको भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अझ म एकदम स्ट्रङली चाहिँ अगाडि बढ्छु र म विश्वास पनि दिलाउन चाहन्छु कि त्यो घर चाहिँ अबको दिनमा निर्मला भण्डारीले कसलाई बेच्दो रहेछ, कसरी बेच्दो रहेछ, धेरै कुराहरू छन् नि त। कागजी रूपमा उहाँ बलियो हुनुहुन्छ एउटा पाटो रह्यो होइन, व्यावहारिकताको हिसाबले त यहाँको जनसमुदाय त हामी बलियो छौँ के। त्यसले गर्दाखेरि सबै कुरा हामीले वडाबाट दिने त्यो इभन जग्गा बेच्दाखेरि होस् हामी मालमा पनि जान्छौँ, सिडिओ कार्यालय जानुपर्छ भने हामी डेलिगेसन जान्छौँ है। र त्यो घरमा म त्यो परिवारलाई नै विश्वास दिलाउन चाहन्छु कि कुनै पनि हालतमा त्यो घर छोडेर चाहिँ त्यो परिवार बाहिर निस्किनु पर्ने अवस्था चाहिँ सिर्जना हुँदैन मेरो वडामा। यो चाहिँ म वचन दिन्छु त्यो परिवारलाई। निर्मला भण्डारीज्यूलाई चाहिँ म अझै पनि यो भिडियो हेरेर तपाईँको मन पग्लिन्छ हो, कागजी हिसाबमा तपाईँ बलियो हुनुहुन्छ, चाहे तपाईँले फकाएर लिनुभयो चाहे जालसाजी गर्नुभयो, त्यो तपाईँको पाटोको विषय रह्यो। तपाईँले खेल्नुभएको खेल तपाईँले जितिसक्नु भएको छ है, तपाईँ जित्नुभयो, तपाईँले खेल्नुभयो, खेल जित्नुभयो। र मेरो समग्र मेरो वडाको चाहिँ त्यो बिरामी त्यो पीडित पक्ष रहेको नाताले गर्दाखेरि उहाँहरूलाई अहिले पैसा धेरै भएर घर किन्नलाई यो गर्नलाई खोज्नुभयो भने होइन कि उहाँहरू चाहिँ सडकमा आइसकेको अवस्था छ। म 10 औँलाको बिन्ती जोड्छु तपाईँलाई, मिल्छ अझै पनि तपाईँको मन पग्लिन्छ भने चाहिँ आएर कति लागेको हो ब्याजसहित लिएर चाहिँ त्यो फिर्ता गरिदिनु। उहाँहरूले पनि त्यो घर बेचेर नै उपचार गर्ने हो। अब यदि यतिकोसम्म भन्दाखेरि पनि हजुरलाई केही पनि लाग्दैन भने कानुनमा त तपाईँ बलियो हुनुहुन्छ होइन, कागजी कारबाहीमा तपाईँ बलियो हुनुहुन्छ, स्थानीय सरकारको हिसाबले र स्थानीय बासिन्दाको हिसाबले पनि वडाबाट गर्नुपर्ने हर प्रयास हर चुनौतीको सामना चाहिँ गर्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु।
यसको कानुनी कुरा के हुन्छ भन्ने विषयमा राज्यको कानुनी निकायले हेर्ला नै, तर विश्वासमा पर्दा धोका पाएको मालुवा परिवारले भने जस्तै झुक्क्याएर पास गरिएको र उनैलाई भाडामा दिइएको हो भने भाडा रकम माग्न निर्मला भण्डारी किन गइनन् अनि जग्गामा संरचना बनाउँदा किन चुपचाप बसिरहिन्? अर्कोतर्फ मालुवा परिवारले आफूले बन्धक दिएको जग्गा बापतको रकम भण्डारी परिवारलाई किन तिर्न खोजेन? उता निर्मला भण्डारी आफूले केही नजानेको तर एक मुठी रगत रहेसम्म आफूले खाई नखाई गरेर किनेको जग्गा नछोड्ने बताउँछिन्। उनका श्रीमान दीपक भण्डारीसँग यस विषयमा बुझ्न खोज्दा आफूलाई अहिले समय नरहेको, भोलि बसेर सल्लाह गर्ने बताउँछन्। यस विषयमा हामी निरन्तर फलोअपमा रहनेछौँ। अहिलेलाई यति नै, हेर्दै गर्नुहोला लक्ष्मीनारायण एचडी।